सबै साथीहरूलाई जसले पनि मेरो जतिले पनि मेरो ब्लगहरू हेर्नुहुँदैछ है, सबैलाई welcome छ मेरो यो अनुज राईको ब्लगमा। र आज चाहिँ म सालु जाँदैछु, म भन्दा पनि हामी छौँ, हाम्रो टिम छ साथीहरू है। र अहिले प्रायः 2 बज्न लागेको छ। र आज चाहिँ बाई वक धेरै धेरै समयपछि यसरी हिँडेर जाने हामी तय गरेका छौँ। अलिकति स्कुटी बाइकको बन्दोबस्त भएन है, र हामी हिँडेर जाने तय गरेका छौँ। र अब हामी सालुतर्फ जाँदैछौँ भने आजको भ्लग के कसो हुन्छ हेर्नुहोस्। Stay tuned. र अहिले भने म सुरी गाउँ आइपुग्न लागेको छु है। यो सुरी गाउँमा हाम्रो एकजना साथी छ र गुम्बाबाट दुईजना, जम्मा हामी चारजना जानेछौँ। र चारजना साथीहरू को को भन्दाखेरि अहिले देखाउनेछु भने यो पानी चाहिँ धेरै पुरानो यहाँ सुकिसकेको छ है। पानी पहिला एकदम ठुलो बग्थ्यो, यहाँ एकदमै राम्रो जग्गा थियो है पानीको। गाउँघरमा खोल्सा खाल्ची है यस्तै हुन्छ पानीहरू। सुरी गाउँको स्टार्टिङ यहाँबाट हुन्छ। र हामी गएको जग्गा चाहिँ यहाँ परनिर यो गाउँ सालु है, यहाँ चिरञ्जीवी भाइ छ र चिरञ्जीवी भाइ भएकोमा हामी जाँदैछौँ त्यो सानो काम लिएर। सुरी गाउँ पनि निकै ठुलो छ है। मैले अहिले यहाँ डल्लै सुरी गाउँ पर्छ। म यहाँ सत्यनाको घर आइपुगेँ अब है। यो नेट लगाएको सत्यनाको घर, यहाँबाट सत्यना पनि हुनुहुन्छ साथी जानु नि। यो चाहिँ सत्यनाको घर है, यहाँ चाहिँ तता छ है। घर आएपछि र सत्यनाको घरबाट चाहिँ यसरी सुरी गाउँ देखिन्छ है। सुरी गाउँको यो तल्लो पाट हो है। र सत्यनाको घरमा दाइले प्लान्टहरू पनि मजाले स्याहारेको छ है। कोपिलाहरू मजाले आउँदो रहेछ। मलाई फुलको त्यस्तो आइडिया छैन, म फुल मात्रै भनेर चिन्छु, तर नामहरू मलाई पर्टिकुलर थाहा हुँदैन। हामी यहाँ परनिर यहाँ अब संसारी पूजाहरू गर्छ यहाँनिर।
के मन्दिर पो यो?
त्यो पनि बाघ थियो।
सुरीगाउँले चाहिँ यहाँ पूजा गर्छ नि त।
सत्य है।
हाम्रो आस्थासँग चाहिँ एकदमै ज्यादा उयो छ नि त हामी है, नजिकमा हो।
यहाँको पानी खानु मजा लाग्थ्यो।
उता त हामीले लगाएको छु नि सत्येन्द्र, उता लगाएको छु।
उता लगाएको छ यहाँनिर नि,
अब यसपालि चाहिँ हामी उयो गरौँ भन्दैछु।
त्यहाँ र त्यता त्यो बाटो छ अलिक।
आए है लुकडा
र आज धेरै पश्चात है, धेरै साल बाद अब वक हिँड्दैछ।
सालुको नानीहरू पहिला सालुको यहीँ
बेलुका बिमार हुने त होइन होला नि।
सिरियस है, सिरियस।
थियो। हिँड्थेँ म चिकनदेखि कहिले कहाँ गाडीमा गयो त,
साथीहरू हामी चाहिँ अब सुरु भइसकेको छ हाम्रो यात्रा आजको।
अहिले गएर त्यो डाँडा गाउँबाटै गाडीमा डाँडा गाउँबाट पनि है।
र हामी अहिले चाहिँ हामी राई गाउँले देवी पूजा गर्छौँ है, त्यसको ठिक मुनि आइपुगेको छु।
सालु त ठिकै थियो है,
र अलिक पछि देवी पूजा आउनेवाला छ, त्यसको म भ्लग तपाईँलाई बादमा देखाउँछु नि। यो यहाँको दर्शन पनि म तपाईँलाई पछि गराउनेछु। आज चाहिँ खालि बाटो बाटोमा जाँदैछौँ।
त्यो रुखमा चाहिँ के बसेको भन्दा त सोच्नु अब गरुडै हो त्यो।
यहाँ तल चाहिँ
यति खालको पखेटा अहिलेसम्म मलाई थाहा छ।
तादुराको गाउँ र हामी चाहिँ जाँदैछौँ यहाँ पारी सालु, अब नजिक आइपुगेछ।
यत्रो ठुलो नि आउँदा क्या पखेटा फल्दा त एउटा नानी चाहिँ उचाल्नु सक्ने अब।
र हामी चाहिँ यहाँ पर, यहाँ घरबाट चाहिँ यहाँ पर गाउँ घरबाट चाहिँ आइपुगेको है।
त जीवादाले डर देखाएको कमान गाडीमा लुकेको हामी हो, यहीँबाट देखेको।
यहाँबाट चाहिँ हिँड्दै हिँड्दै आइपुग्यौँ।
यही रुख थियो, यही रुख हो। कति लुकेको होइन भने कति ठुलो थियो त्यो।
र यहाँ साथीहरू
हजुर
जो
त्यो चिकनको हो, हरियो भएको हो।
दामी ठाउँ छ देखेँ त यो त है।
जमिन हेर न है।
यो जग्गा त हाम्रो नेचुरल ब्युटी हो कि नेचुरल्ली। अन्त यहाँ त तपाईँको सुटिङ गर्नुहरू क्या त अब मजा रहेछ ल है।
सुटिङ है।
त्यहाँ अब अलिक डराउन सिनहरू है। यहीँ आउँदैछौँ हामी र ऊ तलतिर जान्थ्यौँ उयो गर्नु भयो नि त।
भित्र आउँदाखेरि त्यो जिउवा के त भारी हुन्छ नि, हौ त्यस्तो हुन्छ यहाँ आउँदाखेरि।
एनर्जी है।
त्यो पहिल्यैदेखि त्यो बसेको क्या सुक्रुङ भनेको
यो उयो भएर यो खोप्चो भयो हो, शीतल छ जहिले पनि, तैँले फेरि अँध्यारो हुन्छ सुनसान हो।
केही छ नि सुन्ने जग्गा केही छैन यहाँ।
मैले उयो गरेर उता कति पाउँथ्यो आमा। क्याम्प हुन चाहिँ यहीँ क्याम्पले टिपहरू चाहिँ आइपुग्थ्यो नि त,
गाह्रो नि हौ यो त होइन, पर गएको जस्तो लाग्यो म त।
छैन यसमा।
सुन लाग्ला कालो कालो सुन हो मलाई सिलाइ छ नि।
कालो यो अलैँचीलाई अब चियाबारीलाई ग्रिन डायमन्ड भने जस्तै नि होइन, हाम्रो चियाबारीलाई अलैँचीको दामी रहेछ, अलैँचीहरू एकदम मजाले हुँदो रहेछ यहाँ चाहिँ। ल ल, तर एटलिस्ट यहाँ बाटोहरू उयो ढलाई उयो गरेर राम्रै गरेको छ है। चाहिँ हामी यहाँ यो पिप्ली खोला भन्छ हामी, सुकेछ नि र। आम्मा, पहिला यहीँतिर पानी मजाले हुन्थ्यो, यहीँ हामी नुहाइधुवाइ गर्थ्यौँ, यहाँ पनि भ्याउँथ्यौँ। लु सुकेछ नि है, हेर माया लाग्दो भएछ नि।
मेरो भएछ समय।
हामी कुवा खेल्नु पौडी खेल्नु आउने जग्गा त आज मेन तादुरा, कोही तादुरा गएछ, कोही सालु गएछ होइन, तरेछ।
कता साइड दादा?
तपाईँले यहीँ पनि भेट्छु, यहीँ पनि काम थियो। यो जग्गा चाहिँ म धेरै वर्षपछि आउँदैछु, आजभन्दा धेरै वर्ष अघि चाहिँ यहाँ पिकनिक खेल्न आएको थिएँ, पिकनिक स्पोट है। म जुन चाहिँ जग्गामा छु यो जग्गामा चाहिँ मलाई मेरो पुरानो दिन याद आयो। यसमा चाहिँ यहाँ चाहिँ म साथीहरू चाहिँ पिकनिक खेल्न आएको थियौँ है। त्यसमा सालुकै साथी करण साथी थियो, रिस्याटबाट समीर दा है, योगेश दा दवा पनि थियो है। अन्त यहाँ रायगाउँबाट म, सुगम मामा, बिगेन दा है, अन्त चुन्थोङबाट समन सर हुनुहुन्थ्यो। हामी थुप्रै साथीहरू धेरै वर्ष अघि जब अब आफ्नो आफ्नो जिन्दगीको लागि है रफ्तार पक्रिरहेको समयमा यहाँ पिकनिक खेलेको थियो भने आज त्यो दिन एकदमै ताजा हो मलाई। धेरै वर्षपछि आएर मजा लाग्यो। हेर्दै आउनुहोस् यो भ्लग। सालु खोला आइपुगेँ। यो ठुलो ढुङ्गाको पछि चाहिँ खोला छ। हाम्रो केटाहरू हिँडेर गलेको छैन होला
कतिजना सालुकोहरूले यता साइड पनि जमाउँथ्यो होइन?
हो। र यहाँको ब्रिज चाहिँ यस्तो छ है। राम सर बिस्तारै ल,
के गर्नु हौ? फेरि अस्ति भ्लगमा
ए यो त थाम्दैन नि रहेछ सर।
झरे पनि नमाग्दै फुटे पनि नमाग्दै।
बनाइरहेको यसो
पहिला यो चाहिँ सिमेन्टको थियो नि त, त्यो चाहिँ अब टुटेछ है, अहिले बाँसको बनाएको छ। गुराँस डाँडामा आइपुगेँ। यहाँ चाहिँ अलिकति गुराँसहरूले फुल्दैछ है।
कहिलेकाहीँ यसरी हिँड्नु पनि पर्छ,
आइपुग्यो हामी। हावाले रुखहरू हल्लिरहेछ भन्ने पो याद हुन्छ साह्रै। कहिलेकाहीँ त यस्तो हावाहरूसँग पनि कहिलेकाहीँ नजिकमा हुनु पाउँदा मजा आउँछ है। हावा त देख्नु त देख्दैन, तर अब महसुस चाहिँ भइरहेको छ होइन साथी।
महसुस चाहिँ गर्न सकिन्छ।
साथी गलेर हत्तु भइरहेको छ, ठिकै छ अगाडि।
मजा लाग्यो। अलिकति ज्याला घटोस् भन्छु एक घन्टामै।
र एकदमै आजको है यात्रा, आजको हाम्रो घुमाइ, हामी हुन चाहिँ समयलाई खेर चाहिँ फालेका छैनौँ। यो हिँडाइ हाम्रो केही उद्देश्य लिएर हामी हिँडिरहेका छौँ र त्यो उद्देश्यको बारेमा पनि म तपाईँहरूलाई भविष्यको दिनमा नै बताउनेछु। तपाईँहरूलाई यादै छ, लास्ट भ्लगमा मैले एउटा लिङ्गे टु म्यारेमको भ्लगमा, लिङ्गेमा हामी एउटा मिटिङमा गएको भ्लग गरेको थियौँ। म र सोनम साथी नै थियो है। त्यति बेला जुन चाहिँ त्यो भ्लगमा हाम्रो मिटिङको बारेमा मैले तपाईँलाई पछि समयमा भन्नेछु भने त्यही कुरा रिलेटेड लिएर म आज सालु आइरहेको छु। र अबको केही दिनमा नै म सम्पूर्ण जानकारी लिएर आउनेछु, के को लागि हामी के गरिरहेका छौँ। र हेर्दै आउनुहोस् यो भ्लग। हामी चाहिँ अब सालुभित्र एन्ट्री गर्दैछौँ। सालु आइपुग्यौँ है। सालुको यो साइडको गाउँ हो। हामी चाहिँ यता भित्रको कमानको चोर बाटो भनौँ न, सर्टकट बाटो हिँडेर आएको, तैपनि झन्डै एक घन्टाकै गाउँभित्र पसिसकेको छु। सालु बिच गाउँ है, बिच गाउँमा धेरै वर्ष अघि यो बाटो हिँडेको, आज धेरै वर्षको अन्तरालमा हिँड्दैछ। हामी चाहिँ सालुमा आइपुगेँ र कति साल बाद सालु चाहिँ आएको चाहिँ हिजो अस्ति आएको, तर यो जुन चाहिँ बाटो है त्यो बाटो चाहिँ
निकै साल ग्याप भएर है।
निकै नै हो अन्त। आम्मा, मैले त पिकनिक खेलेकै कहिले अब 2010 9-10 को कुरा होला।
अस्तिको साल हामी क्या मुनिबाट आएको हिँडेर थाहा छैन
ए अँ, र यो चाहिँ चिरुको घर आइपुगेँ।
किनभने पनि अर्काकोबाट थुपारेर थुपारेर फुल निकै
मलाई।
जसले रोपे पनि घरको फुल हो नि त। ल
सबै ठिक छ, यहाँ एकजनाको चाहिँ कमी छ बुहारीको।
चिरन भाइको घरभित्र पसिसकेको छु र यहाँ हाम्रो एकदम दुईजनाको बाबाले राम्रो सजेसन राखे। हामी कन्याहरू है, हामी कन्या नबोले पनि हुन्छ।
त्यही त।
आएको रहेछ होइन त्यो पोस्ट अफिसको तिमीलाई त्यो कसलाई दिएको?
सृष्टि मिस पनि जोडेको छ है आज हामीसँग, भरे आउँछ मिस, हेर्नु ल भ्लगमा।
ल ल बहिनी आएको छ, सृष्टि बहिनी मिस
हुन्छ,
सृष्टि मिस, हाम्रो प्लानिङ कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
यो चाहिँ तर फ्लास गरेको छैन नि फेरि।
हुन्छ
अन्त भ्लगमा पनि लागेको छैन, केक लगाएको, खालि सालु जाँदैछु भनेर मात्रै बनाएको।
हुन्छ।
र आज जतिजनाले भेटेँ पोजिटिभ रेस्पोन्स आएको छ होइन सर साथी?
एकदम।
र सृष्टि मिसको एकदम चिया मिठो भयो, दामी दामी होइन होइन दामी भयो।
कडा भयो अलिकति है सर, अलिकति कडा
मलाई चाहिँ अलिकति टाउको चाहिँ दुखिरहेको छ, मलाई त्यो उयोले चाहिँ अलिक असरै गर्छ नि त।
दुधले। अबदेखि नेक्स्ट टाइम तपाईँले एकदम प्योर मिल्क गाईको राखिराखिदिन्छु, राखिराखिदिन्छु खोजेर भए।
के पर्छ यहाँ मैले हिजो भने त आउँछु भनेर नि त।
म त तपाईँ जिस्किनु भएको होला सोचेँ त, भोलि आउँछु भन्नुभयो हो, मलाई कहाँ याद थियो त अन्त, मैले सोचेँ जिस्किनु भयो भनेर।
अन्त म त जिस्किँदिनँ, म त एकदम।
उनीहरू कस्तो छ भनेर आउँछु भन्छ, आउँछ आउँछ, लात्रो छरिदिइहाल्छ त्यस्तो टाइपको क्या सरहरू चाहिँ।
म त भाग्दैन नि।
आउँछु भन्छ, आउँछु आउँछु।
होइन, अनुज सरले हिजो भन्नु चाहिँ भन्नुभएको थियो मलाई एसेम्ब्लीमा हो, आउँछु भनेर।
अब जस्तो कि अब के हुन्छ भने मैले खाना खानु अब म प्रायः उनीहरूकोमा खाना खान्छु कोही बेला बेलुका, मेरो जे भए पनि दुखे सुखे छु, अब मलाई के हुन्छ नि ऊ भएको कुदिहाल्छु, मलाई माइन्डमा कस्तो हलचल भयो नि कुदिहाल्छु होइन। उसलाई म खानु बोलाउँछु। अहिले घरि आएको छैन, स्कुलको नियम छ अरे होइन। चिरु पनि त्यही भन्दैछ,
अस्ति अन्त
त्यस्तै हो।
तर कुन दिन के जोक चल्छ आउँछ लुगेर भनिहाल्छ।
सरले नै भ्लग बनाउँदैछ सरले।
ए हामी सालु बिच गाउँबाट अब मगर गाउँतर्फ जाँदैछौँ। 5 नाइसकेको छ है, राम्रो गफ भएको छ।
अब ज्यादा भएको छैन यसरी, मतलब अहिले त अलिअलि ग्याप भएको हो, पुरा हिँड्थेँ नि 20 वर्षहरूको भइन्जेलसम्म पनि बेलासम्म हिँड्थेँ, माथि बस्थेँ, त्यहाँबाट अहिले पापा उयो भएको।
मलाई यो त्यसो मजा लाग्छ।
र अब घर आइसकिसकेको छु है। र आज धेरै दिन बाद यसरी हिँडेर अलिकति गरेँ है, त्यस्तो धेरै त होइन, अलिकति। अन्त आजको जुन चाहिँ हाम्रो यात्रा थियो सालुको है, जुन चाहिँ हामी गएका थियौँ, जुन चाहिँ एउटा उद्देश्य लिएर गएका थियौँ र एकदमै राम्रो रेस्पोन्स हामीले पायौँ है। विशेष अब व्यक्ति विशेषहरू जस जसलाई भेट्यो है, अङ्कल सर है, साथीभाइ जस जसलाई भेटेँ उहाँहरूले एकदमै राम्रो रेस्पोन्स गर्नुभएको छ र हामीले जुन चाहिँ पहल गरिरहेका छौँ त्यो कार्यलाई उहाँहरूले एकदमै सराहनीय लिनुभयो, गर्नुभयो है। र शुभकामना पनि दिनुभएको छ हामीलाई भने उहाँहरूले अब एकदमै मनैबाट हाम्रो कार्यलाई अब मन पराइदिनु भएको छ भनौँ है। र उहाँहरूलाई पनि धन्यवाद छ हामी हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र चिरञ्जीवी भाइलाई पनि धन्यवाद छ है, भाइले विशेष समय मिलाएर है, भाइकै अब जोगाजोगमा हामी गएका हौँ आज। र हामी एकता नै बल हो नि त है, र अब सबै मिलेर गरेको कामले अवश्य सफलता पाउँछ है। र यो हामीले के कसो गर्दैछ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई अहिले नै बताउन सक्दिनँ, यो अलिक पछिको दिनमा म भ्लग अवश्य बनाउने छु है, समय चाहिँ लाग्न सक्छ। अनि जति पनि मेरो भ्युवर्सहरूले मेरो भ्लगहरू हेरिदिनु हुँदैछ, मलाई सब्सक्राइब गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद छ भने जति पनि नयाँ भ्युवर्सहरू मसँग जोड्नु हुँदैछ मेरो च्यानललाई है, अनुज राई 8210 छ है, तपाईँहरूले सब्सक्राइब गरिदिने म अनुरोध गर्न चाहन्छु। र तपाईँको लाइक कमेन्ट सेयरले थप मलाई अझै भ्लग बनाउनमा ऊर्जा मिल्नेछ। र तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिँदै आजको हाम्रो सालुको यात्रा पनि सफल भएको छ र सबै आज खट्ने साथीहरूलाई पनि धन्यवाद दिँदै सबैलाई आजको निम्ति यही मेरो भ्लगलाई भनौँ भ्लगलाई अन्त गर्दै सबैलाई गुड नाइट।